साथीहरू, स्वागत छ यहाँहरूलाई एउटा अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी समसामयिक घटनाक्रमहरूबारे अध्ययन गर्छौँ। यो वर्ष 2082 सालको वैशाखदेखि भदौ महिनासम्म घटेका महत्त्वपूर्ण घटनाक्रमहरू जुन चाहिँ परीक्षामा सोध्न सक्छ, महत्त्वपूर्ण हुन सक्छ, समसामयिक घटनाक्रमहरू चाहिँ अध्ययन गर्छौँ है त। समसामयिक विषयवस्तुहरू चाहिँ मैले यो महिना र गते अनुसार समयक्रम अनुसार मिलाएर राखेको छु, जसले गर्दा अध्ययन गर्न र सम्झन सजिलो हुने गर्छ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सर्वप्रथम हामी 82 साल वैशाख महिनामा घटेका महत्त्वपूर्ण घटनाक्रमहरू बारे हेरौँ। वैशाख 5 र 6 गते चाहिँ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन सम्पन्न भएको थियो है त। वैशाख 5 र 6 गते, यो ख्याल गर्नुहोला, सोध्न सक्छ। त्यसैगरी वैशाख 9 गते चाहिँ नेपाल भारतबीच 400 केभी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता भएको थियो नेपाल र भारतबीच है त। 400 केभीको हैन दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना गर्ने सम्बन्धी सम्झौता भएको थियो वैशाख 9 गते। त्यसैगरी अब वैशाख 19 गते के भएको थियो त भन्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत गरिएको थियो। यो बजेट आउनुभन्दा अगाडि सरकारले नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत गर्ने गर्छ। त्यो चाहिँ वैशाख 19 गते प्रस्तुत गरेको थियो है त। त्यसैगरी वैशाख 19 गते नै अर्को के भएको थियो भन्दाखेरि भोइस अफ नेपाल सिजन 6 को उपाधि धादिङका प्रोसेस पाण्डेले जितेका थिए है त। धादिङका प्रोसेस पाण्डेले भोइस अफ नेपाल सिजन 6 को उपाधि जितेका थिए। त्यसैगरी वैशाख 23 गते के भएको थियो भन्दाखेरि पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन। प्रदीप नेपाल साहित्यकार पनि हुनुहुन्छ र राजनीतिज्ञ पनि हुनुहुन्थ्यो। उहाँको चाहिँ निधन भएको छ वैशाख 23 गते है त। यो पनि ख्याल गर्नुहोला, सोध्न सक्छ, महत्त्वपूर्ण छ। त्यसैगरी वैशाख 25 र 29 देखि 29 गतेसम्म चाहिँ के भएको थियो भन्दाखेरि 10औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 सम्पन्न भएको थियो है त। 10औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 सम्पन्न भएको छ। यो चाहिँ वैशाख 25 देखि 29 सम्म। ल, अब वैशाख महिनामा घटेका महत्त्वपूर्ण घटनाक्रमहरू चाहिँ हेऱ्यौँ हामीले। अब जेठ महिनामा के के भयो त? जेठ महिनाको चाहिँ हेरौँ। जेठ 2 देखि 4 सम्म, जेठ 2 गतेदेखि 4 गतेसम्म चाहिँ 25 बुँदे है, यो ख्याल गर्नुहोला, 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सगरमाथा संवाद हैन 2025 चाहिँ सम्पन्न भयो। एकदमै यो महत्त्वपूर्ण छ, सगरमाथा संवादबाट चाहिँ सोध्न सक्छ हामीलाई। त्यही भएर 25 बुँदे घोषणापत्र थियो हैन, सगरमाथा कार्य आह्वान भन्ने। कहिले सम्पन्न भयो त? जेठ 2 देखि 4 गतेसम्म चलेको थियो। यो मिति चाहिँ ख्याल गर्नुहोला है त, सगरमाथा संवाद 2025 है त। ल, अब त्यसपछि जेठ 6 गते के भयो त? नेपाल राष्ट्र बैङ्कको 18औं है त, 18औं गभर्नरमा डाक्टर विश्वनाथ पौडेल नियुक्त हुनुभएको थियो है त। गभर्नरको नियुक्ति जेठ 6 गते है। त्यसैगरी जेठ 9 गते चाहिँ 67औं साक्षर जिल्लाको रूपमा हुम्ला जिल्ला घोषित भएको छ। 67औं साक्षर जिल्ला है त। पहिलो चाहिँ कुन हो त साथीहरू? यो सँगै हामीले पहिलो पनि याद गर्नुपर्ने हुन्छ। पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक हो भने पहिलो पूर्ण साक्षर जिल्ला भनेर चाहिँ ललितपुरलाई चिनिन्छ। पहिलो साक्षर जिल्ला मात्रै भन्यो भने सिन्धुपाल्चोक हुन्छ, अनि पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने ललितपुर हुन्छ है। ल, त्यसैगरी अब जेठ 15 गतेमा 15 गते के भएको थियो त भन्दाखेरि उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 82-83 को लागि 19 खर्ब 64 अर्ब 11 करोड राशिको बजेट प्रस्तुत भएको थियो है त। यो बजेट संविधानमा व्यवस्था भए बमोजिम नै जेठ 15 गते प्रस्तुत गर्ने चलन छ हैन। संविधानमै व्यवस्था भए बमोजिम चाहिँ अहिलेको यो आर्थिक वर्ष 82-83 को लागि चाहिँ कति राशिको त भन्दाखेरि 19 खर्ब 64 अर्ब 11 करोड को चाहिँ बजेट प्रस्तुत भएको थियो। साथीहरू, मैले बजेट सम्बन्धी विषयवस्तु समेटिएको एउटा भिडियो बनाइसकेको छु। म यहाँ माथि I button र डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ है त। बजेट सम्बन्धी कुन चालुमा अथवा वित्तीय व्यवस्था पुँजीगतमा के कति खर्च भयो, के अरे प्रदेश र स्थानीयलाई कति हस्तान्तरण भयो अनुदानका रूपमा, त्यो सबै विषयवस्तुहरू मैले समेटेको छु, त्यहाँ गएर हेर्नुहोला है त। ल, अब जेठ 18 गते गायक तथा सङ्गीतकार गणेश रसिकको निधन, यो पनि सोध्न सक्छ, महत्त्वपूर्ण छ। जेठ 18 गते है त, गणेश रसिकको निधन। त्यसैगरी जेठ 13 गते चाहिँ के भएको थियो त भन्दाखेरि नेपालमै पहिलो पटक ट्रान्सजेन्डरको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन भएको, यो पनि नेपालमा पहिलो पटक भएको हो। ट्रान्सजेन्डर हैन को शल्यक्रिया मार्फत चाहिँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा चाहिँ यो के भएको त भन्दाखेरि यो लिङ्ग परिवर्तन गरिएको थियो है त। त्यसैगरी जेठ 13 मै के भएको थियो त भन्दाखेरि जेठ 13 मा अर्को भएको महत्त्वपूर्ण भनेको विश्वविख्यात आरोही कामी रिता शेर्पाले चाहिँ सगरमाथाको 31औं पटक सफल आरोहण गर्नुभएको थियो, जुन चाहिँ इङ्ग्लिस डेट पनि सम्झिनु होला, सन् 2025 मे 27 मा है। सन् 2025 मे 27 मा चाहिँ कामी रिता शेर्पाले 31औं पटक सफल आरोहण गरिसक्नु भएको छ। यो पनि महत्त्वपूर्ण छ। त्यसैगरी अब यहाँनिर असारको पनि समावेश भएको रहेछ। असार 26 गते भनेर दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला है त। असार 26 गते चाहिँ दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। त्यसरी अब असार महिनाको घटनाक्रमहरू हेरौँ साथीहरू। असार महिनामा चाहिँ के के भएको छ त? असार 1 गते चाहिँ 7वटै प्रदेशद्वारा आर्थिक वर्ष 82-83 का लागि कुल 2 खर्ब 87 अर्ब 70 करोड राशिको बजेट प्रस्तुत भयो। यो चाहिँ 7वटै प्रदेशहरूको टोटल बजेटलाई मिलाएर चाहिँ 2 खर्ब 87 अर्ब 70 करोड राशिको चाहिँ बजेट प्रस्तुत गरिएको छ। असार 2 गते के पर्छ त भन्दाखेरि साथीहरू यहाँनिर राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस पर्छ है। यो मैले एउटा दिवस पनि यहाँनिर समावेश गरेको छु। असार 2 मा चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस भनेर मनाउने गरिन्छ। त्यसरी अब असार 4 र 5 गते चाहिँ के भएको थियो भन्दाखेरि स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा सम्पन्न भएको थियो है। स्नायु विज्ञान सम्बन्धी यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनको रूपमा थियो। विभिन्न देशका प्रतिनिधिहरू सहभागी थिए भने यसको नाम चाहिँ न्युरोकन 2 भन्ने रहेको थियो, जुन चाहिँ काठमाडौँमा सम्पन्न भयो। त्यसैगरी असार 6 मा मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन भएको थियो है त। ग्वार्को फ्लाइओभरको उद्घाटन चाहिँ असार 6 मा हैन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो उद्घाटन है त। असार 12 गते सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको थियो। असार 12 गते है त, सुदूरपश्चिम प्रदेशलाई साक्षर घोषणा। त्यसैगरी असार 9 गते के भएको थियो भन्दाखेरि जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा गरिएको थियो है। जुम्लाको सिन्जा गाउँपालिकालाई चाहिँ पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा चाहिँ असार 9 गते गरिएको थियो। त्यसैगरी असार 9 गते नै अर्को के भएको थियो भन्दाखेरि नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 स्वीकृत गरेको थियो। नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 चाहिँ असार 9 गते स्वीकृत गरेको थियो है त। त्यसैगरी असार 13 गते चाहिँ राष्ट्रिय पर्यटन नीति 2082 स्वीकृत भएको थियो। खेलकुद नीति चाहिँ असार 9 गते, त्यसैगरी राष्ट्रिय पर्यटन नीति चाहिँ असार 13 गते स्वीकृत भएको थियो। त्यसै असार 13 गते नै सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय भएको थियो है त। कर्जा असुली न्यायाधिकरण असार 13 गते। अनि फेरि असार 13 गते नै सरकारले असोज 15 लाई चाहिँ राष्ट्रिय चलचित्र दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। मन्त्रीपरिषदको निर्णयद्वारा, मन्त्रीपरिषदको असार 13 को निर्णयद्वारा चाहिँ असार 15 गतेलाई चाहिँ राष्ट्रिय चलचित्र दिवसको रूपमा मनाउने निर्णय भएको थियो। त्यसैगरी असार 15 गते चाहिँ राष्ट्रिय धान दिवसको रूपमा मनाइएको थियो हैन। असार 15 गते राष्ट्रिय धान दिवस र यस वर्ष 2082 को 22औं राष्ट्रिय धान दिवस हो र जसको नारा चाहिँ धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने रहेको छ है त। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता, यो चाहिँ राष्ट्रिय धान दिवसको नारा रहेको छ। त्यसैगरी असार 15 मा सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित भएको थियो। अब हाल चाहिँ यो प्रतिनिधि सभा विघटन भइसकेको भएर यसको औचित्य पनि समाप्त भइसकेको छ हैन। अब नयाँ चुनावपछि बन्ने जुन प्रतिनिधि सभा छ त्यसले चाहिँ फेरि यसलाई यो छलफलका रूप लिनेछ, छलफलका रूपमा लिनेछ। अनि त्यसपछि मात्रै पारित भएर राष्ट्रपतिद्वारा प्रमाणीकरण भयो भने त्यसपछि लागू हुनेछ। हाललाई चाहिँ यो निष्क्रिय भइसक्यो। असार 22 गते चाहिँ के भएको थियो, हुम्ला सदरमुकाम सिमीकोट चाहिँ राष्ट्रिय सडक सञ्जालमा जोडियो है त। एकदमै महत्त्वपूर्ण छ यो चाहिँ। असार 22 गते हुम्ला सदरमुकाम सिमीकोट चाहिँ राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। असार 25 गते त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याल नियुक्त हुनुभएको छ असार 25 गते है त। ल, अब यति भइसकेपछि श्रावण महिना, साउन महिनामा के के भयो त्यो घटनाक्रमहरू हेरौँ। साउन 1 गते चाहिँ वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी आइसिपी भन्छ कार्यालयको चाहिँ एकीकृत सेवाको सुरुवात भयो है। एकीकृत सेवाको सुरुवात चाहिँ साउन 1 गते भयो। त्यसैगरी साउन 1 गते नै नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक रूप 19,550 निर्धारण गरिएको छ। साबिकको 17,300 थियो जस्तो लाग्छ मलाई, 17,300बाट बढाएर चाहिँ 19,550 पुर्याएको छ श्रमिकको न्यूनतम पारिश्रमिक है त। साउन 2 गते चाहिँ सरकारद्वारा टेलिग्राम एपमाथि प्रतिबन्ध लगाइएको छ हैन। टेलिग्राम एपमाथि प्रतिबन्ध चाहिँ कहिले लगायो भन्दाखेरि साउन 2 गते है त। साउन 12 मा चाहिँ पर्यटन नीति 2082 सार्वजनिक गरियो। पर्यटन नीति 2082 है त, साउन 12 गते। त्यसैगरी साउन 13 मा चाहिँ रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन है। रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन साउन 13 गते हैन। त्यसरी साउन 18 गते चाहिँ सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 स्वीकृत है। साउन 23 मा चाहिँ देशमा पहिलोपटक साइबर सुरक्षा सम्बन्धी नीति पारित भएका छन्। यो 1-2 महिनाको अवधिमा चाहिँ धेरै वटा नीतिहरू पारित भएका छन् नेपालमा, यो ख्याल गर्नुहोला। अब त्यसपछि भदौ महिनामा चाहिँ के के भयो त महत्त्वपूर्ण घटनाक्रमहरू, त्यो पनि हेरौँ। भदौ महिना चाहिँ भदौ 2 गते चाहिँ नेपालले रुबेला रोग निवारण गर्ने सफलता हासिल गरेको हो। भदौ 2 गते रुबेला रोग निवारण गर्ने सफलता हासिल गरेको है त, रुबेला रोग निवारण। त्यसैगरी भदौ 9 गते चाहिँ सङ्घीय सरकारले देशभर 23 नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो हैन। विभिन्न जिल्लामा चाहिँ 23वटा नयाँ इलाका प्रशासन कार्यालयहरू स्थापना गर्ने निर्णय चाहिँ भदौ 9 गते है त। भदौ 13 मा चाहिँ नेपाल प्रहरीको 32औं महानिरीक्षकमा चन्द्र कुबेर खापुङ नियुक्त हुनुभएको थियो। 32औं महानिरीक्षकमा भदौ 13 गते है त। भदौ 13 गते नै 13औं राष्ट्रिय निकुञ्जको रूपमा छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा भएको है त। भदौ 13 गते 13औं राष्ट्रिय निकुञ्जको, सजिलो याद गर्न हैन, 13 गते 13औं राष्ट्रिय निकुञ्जको रूपमा छायानाथ रारा राष्ट्रिय निकुञ्ज, यो चाहिँ मुगुमा अवस्थित छ र 906 वर्ग किलोमिटर क्षेत्रफल यसको कायम गरिएको छ। यो महत्त्वपूर्ण हुनसक्छ, ख्याल गर्नु होला है त। 13औं राष्ट्रिय निकुञ्जको रूपमा छायानाथ रारा राष्ट्रिय निकुञ्ज। ल, अब त्यसपछि भदौ 14 गते मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने चाहिँ लुना लुइटेल हुनुहुन्छ। उहाँले चाहिँ मिस नेपाल वर्ल्ड 2025 को चाहिँ उपाधि जित्न सफल हुनुभएको छ भदौ 14 गते है त। भदौ 15 मा चाहिँ नेपाल आइडल सिजन 6 को उपाधि जित्ने गङ्गा सोनाम सिन्धुपाल्चोकी हुनुहुन्छ। उहाँले चाहिँ नेपाल आइडल सिजन 6 को उपाधि जित्नु भएको छ। अब यसपछि थप केही महत्त्वपूर्ण समसामयिक हेरौँ साथीहरू। माथि टेबलमा नसमेटिएका र छुटेका केही विषयवस्तुहरू चाहिँ हामी यहाँ हेर्छौँ। नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन है, भर्खरै मात्रै यो आन्दोलनले एउटा निचोड निष्कर्षको रूपमा सरकार पाइसकेको छ हैन। जेनजी पुस्ताको आन्दोलन चाहिँ कहिले भएको थियो यो चाहिँ हामीलाई याद नै छ, भदौ 23 र 24 गते हैन। भदौ 23 गते चाहिँ सुरु भएको थियो, 24 गते चाहिँ यो आन्दोलनले चाहिँ नेपालमा धेरै धन झन हैन जनधनको चाहिँ क्षति गरेर एकदमै भयावह रूपमा यो आन्दोलन भएको छ र यसले नयाँ सरकार पनि पाइसकेको छ। नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व सुशीला कार्की हैन, हालसालैको घटनाक्रमहरू हो यो चाहिँ हजुरहरूलाई याद नै छ। कार्की 82 साल भदौ 27 गते चाहिँ प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 61(4) हैन को आधारमा चाहिँ कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। त्यसैगरी नेपालको इतिहासमा पहिलो पटक महिला महाधिवक्ता बन्न सफल व्यक्तित्व सविता भण्डारी, सुशीला कार्की अहिलेको प्रधानमन्त्रीले नै उहाँलाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो। जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ भनेको छ। यो चाहिँ यही नयाँ सरकार बनिसकेपछि चाहिँ विक्रम 2082 फागुन 21 गते चाहिँ यो घोषणा गरिएको छ। फागुन 21 गते चाहिँ नयाँ प्रतिनिधि सभाको निर्वाचन हुनेछ है त। त्यसैगरी अब यो अर्को महत्त्वपूर्ण प्रश्न, विक्रम 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन् भन्ने रहेको छ। उहाँ चाहिँ छुदेन काबिमो हुनुहुन्छ। छुदेन काबिमो, उहाँको औपन्यासिक कृति चाहिँ उर्माललाई चाहिँ 2081 को मदन पुरस्कार प्रदान गरिने भएको छ है त। यो महत्त्वपूर्ण हुनसक्छ, मदन पुरस्कारबाट धेरै सोध्ने गरेको छ, ख्याल गर्नुहोला। हालसालको यो समसामयिक विषयवस्तु पनि भएकोले यो महत्त्वपूर्ण रहेको छ है त।
2081 सालको जगदम्बाश्री पुरस्कारबाट सम्मानित हुने व्यक्ति चाहिँ प्रेमदेव गिरी हुनुहुन्छ है त। यो पनि महत्त्वपूर्ण छ, जगदम्बाश्री पुरस्कार पनि सोधिरहेको हुन्छ, प्रेमदेव गिरी सम्झिनुहोला र मदन पुरस्कार चाहिँ छुदेन कामिमो सम्झिनुहोला है त। त्यस्तै अर्को यहाँ हेरौँ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ? यो चाहिँ आगामी नोभेम्बर 10 देखि 21 सम्म चाहिँ बेलम ब्राजिलमा चाहिँ हुने भएको छ है त। यो पनि महत्त्वपूर्ण, कोपबाट चाहिँ सोध्ने गरेको छ हैन। यो चाहिँ 2025 को नोभेम्बर 10 देखि 21 सम्म बेलम, ब्राजिलको बेलम भन्नेमा चाहिँ यो कोप 30 हुन लागेको छ है त। कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो भनेको छ। यो चाहिँ आर्थिक वर्ष, यही आर्थिक वर्ष 82-83 देखि चाहिँ कृषिमा आयकर लगाउन सुरु गरेको हो। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि हैन, खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि चाहिँ 81-82 देखि 86-87 सम्म हो। आर्थिक वर्ष 81-82 देखि आर्थिक वर्ष 86-87 सम्म चाहिँ यो रणनीतिक योजनाको अवधि रहेको छ। Euro money award for excellence 2025 को बेस्ट बैङ्क अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क चाहिँ ग्लोबल आइएमई बैंक लिमिटेड रहेको छ है त। यो बेस्ट बैङ्क अवार्डबाट ग्लोबल आइएमई बैंक लिमिटेड रहेको छ। समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमानी कायम गर्ने आरोही को हुन् भनेको छ। एन्ड्रयू उसाकोभ हुनुहुन्छ है त। यो चाहिँ समुद्री सतहदेखि सगरमाथाको आरोहण सुरु गरेर सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने चाहिँ एन्ड्रयू उसाकोभ है त। नेपालमा नयाँ प्रजातिको चरा भेटिएसँगै हाल नेपालमा चरा प्रजातिको सङ्ख्या कति पुगेको छ साथीहरू? हाल नेपालमा चाहिँ 901 प्रजाति पुगेको छ चरा प्रजातिको सङ्ख्या त, 901 प्रजाति। साइबेरियाली राजपुत्रिका भन्ने चरा चाहिँ भक्तपुरमा 2082 श्रावण 6 गते भेटिएको थियो। त्यो सँगै चाहिँ अहिले चरा प्रजातिको सङ्ख्या चाहिँ 901 प्रजाति पुगेको छ। त्यसैगरी ग्लोबल पिस इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ भन्दाखेरि ग्लोबल पिस इन्डेक्स 2025 मा चाहिँ नेपाल 76औं स्थानमा रहेको छ है त, 76औं स्थानमा रहेको छ। यो ख्याल गर्नुहोला, सोध्न सक्छ, यस्तो ऱ्याङ्किङको चाहिँ सोधिराखेको हुन्छ। हस् त साथीहरू, आजको समसामयिक विषयवस्तुहरू समेटिएको भिडियो यहीँ सकिएको छ। भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यदि उपयोगी लाग्यो भने कृपया कमेन्ट गर्न र भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै उपयोगी विषयवस्तु लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्ते।